नमस्कार, एभन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
नेपाली कांग्रेस ब्यास नगरपालिका वडा नम्बर 1 मा रहेका क्रियाशील तथा साधारण सदस्यहरूको भेला सम्पन्न भएको छ। वडा सभापति रामप्रसाद हडखलेको अध्यक्षतामा आयोजित भेलाले समितिको वार्षिक नीति तथा कार्यक्रम 2073 पारित गर्नुका साथै वडा युथ कमिटिको सचिव र सदस्य पदको सर्वसम्मत निर्वाचन गरेको छ। निर्वाचित बुथ कमिटी सचिवमा कृष्णराज पन्थ र सदस्यमा तेजमाया विक, विनोद कोइराला, रोचन दाहाल, शोभा तामाङ, यामो दरै, बीना पौडेल, चिजा नेउपाने रहेका छन्। उक्त भेलामा वडाका महिला संघका अध्यक्ष चन्द्रवती हर्तले, दलित संघका सभापति प्रकाश सुनार, किसान संघका सभापति रामचन्द्र मिश्र र तरुण दलका कृष्ण मुमारी मिश्रले आफ्नो समितिको प्रगति विवरण पेश गरेका थिए।
पोखरामा प्रधान कार्यालय रहेको कास्की फाइनान्स लिमिटेड र कामना विकास बैंकले मर्जर भई एकीकृत कारोबार शुरू गरेका छन्। एकीकृत कारोबारको उद्घाटन गर्दै नेपाल राष्ट्रिय बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले साना साना पुँजी भएका वित्तीय संस्था धेरै हुँदा जनताको बचत खतरामा पर्ने देखेपछि मर्जरको नीति ल्याएको बताए। उनले ठूला लगानीकर्तालाई ऋण दिन वाणिज्य बैंक र साना ऋणीलाई ऋण दिन लघुवित्तले काम गरेको पनि बताए। फाइनान्स र विकास बैंक ठूला बैंक बन्दै जाँदा लघुवित्तको संख्या पनि बढेको उनको भनाइ थियो। कार्यक्रममा नेपाल राष्ट्र बैंक पोखरा शाखाका प्रमुख चिरञ्जीवी चापागाई, व्यवसायी हरि पाण्डे, पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष बिन्दु कुमार थापा, लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष लक्ष्मी त्रिपाठी, नेपाल पत्रकार महासंघ कास्की शाखाका अध्यक्ष रामकृष्ण गेवाली लगायतले शुभकामना दिएका थिए। मर्जरपछि बैंकको 21 शाखा र 9 वटा एटीएम मार्फत 75,000 ग्राहकलाई सेवा दिने बैंकका कार्यकारी अधिकृत तोयाराज अधिकारीले जानकारी दिए।
नेपालगंजमा अन्तर्राष्ट्रिय भारतोलन एकेडेमी तथा फिटनेस सेन्टर निर्माण हुने भएको छ। अत्याधुनिक तथा सुविधा सम्पन्न एकेडेमी निर्माणका लागि सम्झौतामा हस्ताक्षर गरिएको छ। युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायको सहयोगमा निर्माण हुने एकेडेमी तथा फिटनेस सेन्टरको सम्झौतामा नेपाल भारतोलन संघका अध्यक्ष एवं नेपाल ओलम्पिक कमिटिका कोषाध्यक्ष रतन कुमार टण्डन र मध्यपश्चिम खेलकुद विकास समितिका अध्यक्ष भीमु ओलीले हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार 2800.50 स्क्वायर फिट क्षेत्रफलमा निर्माण हुने एकेडेमीको ट्रेनिङ सेन्टर, पुस्तकालय लगायत रहने गरी निर्माण हुने जनाइएको छ।
सरकारले ल्याएको आठौं शिक्षा विधेयक संशोधन हुनुपर्ने लगायतका माग गर्दै शिक्षकहरू आन्दोलनमा उत्रिएपछि महोत्तरीका सम्पूर्ण विद्यालयहरूको पठन पाठन प्रभावित भएको छ। 265 जना अस्थायी शिक्षकहरू पठन पाठन बन्द गरी जिल्ला शिक्षा कार्यालय महोत्तरीको मूल गेटमा धरनामा बसेपछि पठन पाठन प्रभावित भएको हो। शिक्षकहरूले हालै सरकारले ल्याएको आठौं शिक्षा विधेयक संशोधन हुनुपर्ने, अस्थायी शिक्षकहरूलाई स्वतः स्थायी गर्नुपर्ने लगायतका माग राख्दै धरनामा बसेका छन्। धरनाका कारण जिल्ला शिक्षा कार्यालयको समेत कामकाज प्रभावित भएको छ। हाल महोत्तरीमा प्राथमिक विद्यालयतर्फ 168, निम्न माध्यमिक तर्फ 51 र माध्यमिक तहमा 46 अस्थायी शिक्षकहरू कार्यरत छन्। दोस्रो अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा वीरगंजमा विभिन्न संघ संस्थाले विविध कार्यक्रम गरी मनाएको छ। वीरगंजको घण्टाघर चोकबाट जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, पतञ्जलि सेवा केन्द्र लगायतका संघ संस्थाले निकालेको र्याली नगर परिक्रमा गरेका थिए। यसैगरी योग दिवसकै अवसरमा the art of living वीरगंजले आदर्शनगर भारतीय दूतावास वीरगंजले भिसुवा होटल र आयुर्वेद स्वास्थ्य केन्द्र पर्साले वीरगंज उद्योग वाणिज्य संघको सभा हलमा योग प्राणायाम गराएर योग दिवस मनाएको हो। दिवसकै अवसरमा आयुर्वेद केन्द्रले रक्तदान समेत राखेको थियो।
तालिका भन्दा पनि बढी विद्युत कटौती हुन थालेको भन्दै बाँकेका खजुरावासीले नेपाल विद्युत प्राधिकरण वितरण शाखा नेपालगंजमा घेराउ गरेका छन्। साथै उनीहरूले वितरण प्रमुख मार्फत ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई ज्ञापन पत्र समेत पठाएका छन्। खजुराबाट स्वतःस्फूर्त रूपमा नेपालगंज पुगेका उनीहरूले करिब 2.5 घण्टा प्राधिकरण कार्यालय घेराउ गरेका थिए। घेराउकै क्रममा उनीहरूले खजुरा क्षेत्रमा भइरहेको समस्या वितरण प्रमुखलाई जानकारी गराएका थिए। दैनिक 9 घण्टा लोड सेडिङ तालिका सार्वजनिक गरे पनि तालिकामा भन्दा धेरै विद्युत कटौती हुने र लो भोल्टेजले गर्दा बारम्बार समस्या आएपछि प्राधिकरणमा पुगेको उनीहरूले बताएका छन्। खजुरा क्षेत्र संरक्षण समितिको अगुवाईमा वितरण केन्द्र पुगेका खजुरावासीले नेपालगंज वितरण केन्द्रका प्रमुख उमेश कुमार झालाई आफ्ना माग तत्काल सम्बोधन गर्न माग समेत गरेका छन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
नेपालका लागि भारतीय राजदूत रणजित रेले भारतीय उपमहाद्वीपको भाषा संस्कृतिको विकासका लागि रामायण सर्किट बनाउनु पर्ने धारणा राखेका छन्। उनले लुम्बिनी र बोधगयालाई समेटेर बनेको बुद्ध सर्किट जस्तै नेपालको जनकपुर, भारतको अयोध्या र श्रीलंकालाई समेटेर रामायण सर्किट बनाउनु पर्ने धारणा राखेका हुन्। भारतको आर्थिक सहयोगमा महोत्तरीको मटिहानीमा निर्माण गरिएको श्रीराम उच्च माध्यमिक विद्यालय र जलेश्वर नगरपालिकाको सुगममा निर्माण गरिएको सुखदेव उच्च मावि भवनको उद्घाटन गर्दै रेले रामायण सर्किटले श्री रामचन्द्र चरित्र मानसमा वर्णन गरिएका इन्डोनेसिया, थाइल्याण्ड जस्ता मुलुकलाई समेत समेट्न सक्ने बताए। उनले यो सर्किटको भाषा, संस्कृति र परम्परा जगेर्नको साथै यी मुलुक बीचको पर्यटन विकासमा समेत योगदान पुग्ने बताए। उनले नेपाल र भारतबीच धार्मिक र सांस्कृतिक सम्बन्ध रहेकोले सीमा क्षेत्रमा हुने ससाना समस्यालाई सीमा नाकामा बस्ने दुवै देशका अधिकारीहरूले मिलेर समाधान गर्दै सम्बन्ध सधैँ प्रगाढ बनाइराख्नुपर्नेमा समेत जोड़ दिए।
लोप हुँदै गएको स्थानीय स्तरको झाँकीहरू तथा नाचहरूको प्रवर्धन एवं संरक्षण गर्ने उद्देश्यले रुकुममा पहिलो पटक अञ्चल स्तरीय सांस्कृतिक प्रतियोगिताको आयोजना गरिएको छ। राप्ती अञ्चलका रुकुम, रोल्पा, सल्यान, प्युठान तथा दाङ जिल्लाका विभिन्न सांस्कृतिक समूहको सहभागितामा रुकुम मुसिकोटमा सो प्रतियोगिता सम्पन्न भएको हो। राप्ती पर्यटन समन्वय समितिको आयोजना तथा जिल्ला विकास समिति रुकुमको संयोजनमा सम्पन्न भएको प्रतियोगितामा विभिन्न लोपोन्मुख सांस्कृतिक झाँकीहरूको प्रस्तुत गरिएको थियो। कार्यक्रममा दाङको थारू नाच, रोल्पाको मगर नाच, सल्यानको टप्पा, प्युठानको सयर नाच र रुकुमको मयूर नाच प्रमुख आकर्षक नाचहरू रहेका थिए। सांस्कृतिक प्रतियोगितामा दाङको सांस्कृतिक समूह प्रथम, रुकुमको मयूर नाचको समूह द्वितीय, सल्यानको टप्पा र रोल्पाको मगर संस्कृति तृतीय स्थान प्राप्त गरेका थिए। प्रतियोगीहरूलाई नगद पुरस्कार तथा प्रमाणपत्रले सम्मान गरिएको थियो। ग्रामीण स्तरमा लोप हुन लागेका पुराना नाचहरूको संरक्षणका लागि कार्यक्रमको आयोजना गरिएको स्थानीय विकास अधिकारी भरत कुमार शर्माले बताए।
गत चैत महिनादेखि अवरुद्ध रुकुमको बिजुली सेवा सुचारू भएको छ। रुकुमको बाफी कोटमा विक्रमसम्म 2044 सालमा निर्माण भएको साना जलविद्युत आयोजनामा जेनेरेटर र अन्य मेसिनहरूमा खराबी आएपछि विद्युत सेवा अवरुद्ध भएको थियो। जापान सहयोग नियोग जाइकाले पुनर्निर्माणको काम सम्पन्न गरेपछि अवरुद्ध विद्युत सेवा सुचारू भएको रुकुमेली विद्युत ऊर्जा विकास उपभोक्ता समितिले जनाएको छ। जापान सहयोग निकाय जाइकाले रुकुमेली विद्युत ऊर्जा विकास समितिलाई हस्तान्तरण भने गरेको छैन। 4 महिनासम्म अवरुद्ध भएको विद्युत सेवा सुचारू भएपछि रुकुम सदरमुकाम मुसिकोट लगायत 8 गाविसका उपभोक्ता खुसी भएका छन्। जिल्लाको स्यार्फू दह साना जलविद्युत आयोजनाको पुनर्निर्माणका लागि काम सुरु भएपछि जिल्लाका 8 गाविस 4 महिनाका लागि अन्धकार भएका थिए। अन्नको भण्डारको रूपमा लिने तराई मध्ये रूपन्देही पनि उर्वर भूमिको रूपमा चिनिन्छ। यो पटक गएको वर्षभन्दा समयमै वर्षा भएका कारण अधिकांश किसानहरूले खेतमा ब्याड राखिसकेकाले समयमै रोपाई हुने देखिन्छ। गत वर्ष पर्याप्त पानी नभएकै कारण असारको पहिलो सातामा पनि धानको ब्याड राखिएको थिएन। यस वर्ष भने पटक पटक भइरहेको वर्षाले अधिकांश किसानले ब्याड राखिसकेका छन्। असार 15मा रोपाई गर्नका लागि कतिपय किसानले आफ्नो खेत जोतेर तयारी अवस्थामा राखेका छन्। पहाडी क्षेत्र पाल्पामा पनि फाटफुट वर्षा भइरहेका कारण रूपन्देहीको सिंचाईका लागि महत्वपूर्ण भूमिका खेल्ने तिनाउ र दमान नदीमा पानीको सतह बढेका कारण यो वर्ष 15 असारमै अधिकांश खेतमा रोपाई भइसक्ने कृषि प्राविधिकहरू बताउँछन्। रूपन्देहीमा करिब 80,000 हेक्टर खेतीयोग्य जमिन मध्ये करिब 68,000 हेक्टरमा धान खेती गरिन्छ।
नेपाल पब्लिक क्याम्पस संघ तनहुँको तेस्रो जिल्ला अधिवेशन दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसमा सम्पन्न भएको छ। जिल्लामा सञ्चालित 9वटा पब्लिक क्याम्पसहरूको साझा संस्थाको रूपमा रहेको संघले पब्लिक क्याम्पसहरूको हक हितका साथै शैक्षिक र भौतिक विकासका लागि संगठित तरिकाले कामहरू गर्दै आइरहेको बताएको छ। संघका अध्यक्ष समुद्र गोदारको अध्यक्षतामा भएको अधिवेशनका क्रममा बोल्दै नेपाल पब्लिक क्याम्पस संघका पूर्व अध्यक्ष वैकुण्ठ नेउपानेले पब्लिक क्याम्पसहरूको संगठन मजबुत बनाउनु पर्नेमा जोड़ दिए। उनले पब्लिक विश्वविद्यालयको स्थापनाका लागि सरकारसँग माग गरिएकोमा सोको सुनवाई हालसम्म नभएको गुनासो गरे। अधिवेशनले जनज्योति क्याम्पसका अध्यक्ष जित प्रकाश आलेको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मतले चयन पनि गरेको छ। कार्यक्रममा विभिन्न क्याम्पसका प्रमुख संचालक समितिका अध्यक्ष र प्राध्यापक संघका सभापतिहरूको उपस्थिति रहेको थियो।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
इटहरी उपमहानगरपालिका 7 को परिवर्तन टोलमा तामाङ समुदायको तारा सिङछेन छेलिङ गुम्बाको शिलान्यास गरिएको छ। करिब 3 कट्ठा जमिनको क्षेत्रमा 15 करोड़ रूपियाँको लागतमा निर्माण हुने भएको छ। स्थानीय समाजसेवी ताराबहादुर तामाङले प्रदान गरेको 1.5 कट्ठा तथा अन्य 33 जना तामाङ समुदायले खरिद गरेको 1 कट्ठा 16 धुर जमिनमा निर्माण गरिने तारा थिङछेन छुङलिङ गुम्बाको 13औं अवतारी छोगेल रिम्पोचेले बौद्ध धर्म अनुसार शिलान्यास गरेका हुन्। गुम्बामा 60 फिट अग्लो भगवान गौतम बुद्धको मूर्ति रहने निर्माण समितिका अध्यक्ष जंगबहादुर तामाङले जानकारी दिए।
बाँकेको हिर्मिनिया गाविसलाई खुला दिशामुक्त गाविस घोषणा गरिएको छ। यसरी खुला दिशामुक्त हुनेमा हिर्मिनिया 20औं गाविस हो। हिर्मिनिया गाविसका सचिव ऋषिराम गौतमले यो गाविसलाई खुला दिशामुक्त भएको घोषणा गरेका हुन्। गाविसमा रहेका 1346 घरमा शौचालय निर्माण भई प्रयोगमा आएकाले खुला दिशामुक्त गाविस घोषणा गरिएको उनले जानकारी दिए। उनका अनुसार 1131 घरमा पक्की शौचालय, 150 घरमा कच्ची शौचालय र 65 घरमा संयुक्त परिवारले प्रयोग गर्ने शौचालय रहेको तथ्याङ्क छ। कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्त, स्थानीय विकास अधिकारी जीवलाल भूषाल, विभिन्न राजनीतिक दलका प्रतिनिधि, साझेदारी संस्थाका प्रतिनिधि लगायतले पूर्ण सरसफाईमा लाग्न सुझाव दिएका थिए।
धनकुटा तेलिया खामनेराका थर्कबहादुर लिम्बू एक वर्षदेखि पशु झैं फलामी साङ्लामा बाँधिएर जीवन गुजार्न बाध्य छन्। मानसिक रोगका बिरामी लिम्बू आर्थिक अभावमा स्वास्थ्य उपचार गर्न नसकेपछि फलामी साङ्लेले बाँध्नु परेको उनका परिवार तथा छरछिमेकी बताउँछन्। गत भदौदेखि यी युवा यसरी गाई गोठमा गाई वस्तुसँगै बाँधिएका हुन्। पहिले गाउँमा युवाहरूलाई सही बाटोमा हिँड्न पर्छ भन्दै हिँड्ने यी युवा एक्कासी मानसिक सन्तुलन गुमाउन पुगेपछि अस्वाभाविक व्यवहार देखाउँदै जहीँ तहीँ दौडने, कुट्ने, पिट्ने, घरको सरसामान फालिदिने गर्न थालेपछि परिवारले उपचारका लागि शहरको अस्पतालसम्म पुर्याए, तर आर्थिक अवस्था कमजोरका कारण उनको उपचार सोचे जस्तो हुन सकेन। करिब 6.5 कोस उत्तर पूर्वमा रहेको तेलिया गाविसका 20 वर्षीय लिम्बूमा यस्तो समस्या भएपछि परिवार पनि अन्यलमा परेको छ।
देशको खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।